माङकाल गाउँपालिका वडा नम्बर 2 मानिखेलमा एकजना यस्तो युवा उद्यमी भेट भयो कि जो उहाँ चाहिँ यो ललितपुर जिल्लाभन्दा बाहिरको हुनुहुँदो रहेछ। रामेछापको मन्थली नगरपालिकाबाट आउनु भएर चाहिँ यहाँ भैँसी पालन व्यवसाय गर्नुभएको रहेछ। उहाँसँग एउटा छोटो मिठो कुरोकानी गर्दैछौँ। यहाँको शुभ नाम चाहिँ के भन्नुभयो?
हस्, यहाँहरू सबैलाई नमस्ते अनि यहाँलाई नमस्कार। मेरो नाम चाहिँ प्रेम श्रेष्ठ हो अनि म चाहिँ मन्थली नगरपालिका रामेछाप जिल्ला हो मेरो घर चाहिँ। अनि अहिले हाल चाहिँ मैले यहाँ भैँसी व्यवसाय गर्दैछु सर।
कति वर्ष भयो यहाँले यो भैँसी पालन गर्नुभएको यहाँ?
मैले एकदम व्यवस्थित रूपमा भैँसी पालन गरेको लगभग 3 वर्ष जति हुन लाग्छ।
यो जग्गा किनेर गर्नुभयो कि भाडामा गर्नुभयो?
नै सर, मैले निजमा गरिरहेको सर यो।
लिजमा गर्नुभयो।
हजुर, मैले लिएको छु सर यहाँनिर 15 रोपनी छ, अर्को ठाउँमा 15 रोपनी छ, लगभग 30 रोपनी चाहिँ मैले ह्यान्डल गरिराखेको छु।
कति रोपनी लिनुभएको छ? 30 रोपनी।
हजुर,
वार्षिक कति पैसा तिर्नुपर्छ यहाँले?
वार्षिक मैले लगभग 1.5 लाख क्रसमा तिर्छु सर।
1.5 लाख क्रसमा तिर्नुपर्छ।
हजुर,
तपाईँलाई यो कामबाट, कृषि कामबाट यो 1.5 लाख तिर्नलाई पर्याप्त आम्दानी भएर तपाईँलाई बस्छ?
एकदम आनन्द छ सर। यहाँ जग्गा भाडा कटाएर हामी परिवार पालेर भैँसी व्यवसायबाट लगभग हामीले 1 मन्थ 5 लाख रुपियाँ चाहिँ कमाउँछौँ हामीले यो व्यवसायबाट।
हजुर। हो।
अनि 2 लाख रुपियाँ चाहिँ हामीले कस्ट खर्च छुट्याइदिउँ भने पनि 3 लाख रुपियाँ चाहिँ हामीले सेभिङ कमाइराखेका छौँ सर हामी परिवार मिलेर।
ए भनेपछि कतिजनाको परिवार हुनुहुन्छ?
हामी दुईवटा छोरा छौँ अनि श्रीमान श्रीमती।
छोराछोरी पढ्दै हुनुहुन्छ होला छोराहरू, होइन?
हजुर, एउटा 9मा पढ्दैछ, एउटा 5मा पढ्दैछ।
कहाँ पढ्नुहुन्छ?
एउटा बुखेलमा पढ्छ, एउटा मानिखेलमा पढ्छ।
एउटा मानिखेलमा, एउटा बुखेलमा।
हजुर,
अच्छा, यहाँ विशेष गरी काम गर्ने चाहिँ तपाईँहरू दुईजना परिवार होला?
दुईजना। हजुर हजुर, भैँसी अहिले मेरो 19वटा छ सर।
दुईजना परिवार। अहिले भैँसी कतिवटा पाल्नु भएको छ? 19वटा छ। कति लिटर दुध बेच्नुहुन्छ?
हजुर, मैले अहिले 150 लिटर बेच्छु सर।
150 लिटर। अहिले भैँसी सबै यो भित्र रहेछ होइन?
हजुर, यो भित्र छ,
सार्न पाएको रहन्छ। सार्न पाएको भए हामी यो भैँसी पनि देखाउन मिल्थ्यो।
सार्न पाएको भयो भने भित्र पनि अलि अँध्यारो छ सर।
भित्र पनि अलिकति हेरौँला अहिले।
हजुर
ए भनेपछि 19वटा भैँसी, 19वटा।
हजुर सर,
अहिले सबै दुना छन् कि ब्याउने पनि?
अहिले सबै टोटल्ली दुना छ सर।
टोटल्ली दुना। कति दैनिक कति लिटर दुध बेच्नुहुन्छ अरे?
दैनिक मैले 150 लिटर बेच्छु।
150 लिटर।
हजुर,
अच्छा, एकदम राम्रो रहेछ, धेरै खुसी लाग्यो होइन। यो तपाईँ जस्तो युवाहरू भौतारिएर विदेशतिर गइरहेछन् नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भने हाम्रै देशमा पनि गरेछ होइन, हामी चाहिँ हाम्रो देशमा प्रगति र काम गर्न लजाउँछौँ। अनि अब यो भनौँ न, काठमाडौँदेखि आउनुहुन्छ मेरो दाजुभाइहरू, अनि यो भकारेदेखि चाहिँ ओहो ओहो भन्नुहुन्छ उहाँहरू, अब अलि सफामा बस्नुभएको।
हो हो।
अनि मलाई चाहिँ यो पैसा देखेर यो सफा फोहोरको मतलब हुँदैन, म चाहिँ आफ्नो व्यवसायलाई प्राथमिकता दिँदै अहिले यहाँसम्म पुगेको छु। अनि मेरो युवा विदेश जाने युवा साथीहरूलाई चाहिँ के भन्छौँ भने हामी रोमानिया 8 लाख रुपियाँ खर्च गरेर जान्छौँ, त्यहाँ मन्थली कमाउँछौँ 1 लाख रुपियाँ। अनि त्यो अर्काको देशमा यहीँ हामीले त्यो गऱ्यो भने मेरो परिवार मिलेर अहिले हामीले दुईजनाकै डिभाइडिङ गर्ने भने 1.5-1.5 लाख रुपियाँ पैसा कमाएको छौँ सर, आनन्दले बसेर। अनि म विदेश जाने युवाहरूलाई चाहिँ के भन्छ भने आफ्नै स्वदेशमा पनि प्रोत्साहन गरौँ, आफ्नै स्वदेशमा पनि बल गरौँ, अवश्य पनि हुन्छ भन्ने चाहिँ म एउटा उत्साह दिन चाहन्छु।
यहाँले पढ्न चाहिँ कति पढ्नु भएको छ?
मैले त धेरै पढेको छैन सर, म एकदम बिगड ठाउँमा जन्मेको। अब मेरो पहिला खानदानदेखि त्यति धनी पनि होइन। हामीले पढ्न चाहिँ शिक्षित चाहिँ पाएनौँ सर। मैले खासमा पढ्ने भनेको 3 क्लास पनि राम्रो पढ्न पाइनँ सर। 2 क्लासबाट 3 क्लास पुगेको थियो। अब आर्थिक अवस्थाले गरेर मेरो बुवा मम्मीले लु अब काम गर्नुपर्छ भनेर म काठमाडौँ धसिहालेँ सर। सानैदेखि काठमाडौँमै बसियो, अहिले चाहिँ
आज डिग्री पास गर्ने युवाहरू पनि जागिर पाएन भनेर भौतारिरहनु भएको छ होइन?
भौतारिरहेका छन् सर।
तपाईँ चाहिँ 3 मात्रै पढ्नु भएको मान्छेले यत्रो व्यावसायिक सोच बनाउनु भएको रहेछ।
मलाई अहिले हो नि सर,
तपाईँलाई कस्तो लाग्छ अहिले?
मलाई चाहिँ एकदम गर्व फिल लाग्छ सर। अब मान्छे +2 क्लियर गरेको छन्, ब्याचलर क्लियर गरेर पनि काम नपाइकन विदेश खाडीमै गएर उही काम गर्न लागेका छन् साथीहरू होइन।
गर्व फिल हुन्छ?
म चाहिँ अब 3 क्लास पढेर भए पनि आफ्नो व्यवसायलाई पहिलो प्राथमिकता दिँदै अहिले उच्च स्तरमा छु सर। ललितपुर जिल्लाको माङकाल गाउँपालिका मानिखेलको पहिलो स्थानमा पर्छु सर म अहिले।
ओहो, खुसी लाग्यो, धेरै गर्वको विषय भयो।
हजुर सर।
एकचोटि यो मेसिन पनि चलाएर हेरौँ न तपाईँको त्यहाँ मेसिनको अगाडि।
ए हस् सर, यो घाँस कुट्ने मेसिन म चलाइदिन्छु सर।
हो हजुर
यसलाई गुटुङटुङ बनाउनु पर्छ सर, यसलाई म गुटुङटुङ बनाइहाल्छु सर।
हजुर।
यसलाई हानिदियो है सर।
हान्यौँ हान्यौँ, चलाउँ।
ए यो त भ्याट भ्याट हो सर, फेरि यो घाँस पनि खतरा खान्छ सर यसले फेरि। यो चाहिँ एकदम हाम्रो अनुदान पाएको हो सर यो चाहिँ।
ए अनुदानमा लिनुभयो?
हजुर, यो हाम्रो कृषि सहकारी संस्थाले हामीलाई अनुदान दिएको शिशिरले।
ए शिशिरले?
हजुर, एकदम राम्रो छ सर यो।
ए
हामी जस्तो फास्ट काम गर्ने मेसिन पनि यो नै छ यो।
शिशिरको अध्यक्ष को हुनुहुन्छ अहिले?
शिशिरको सदस्य चाहिँ हाम्रो यहाँ अध्यक्ष यहाँ हाम्रो भीम दाई हुनुहुन्छ।
ए भीम दाई,
हजुर, अनि भीम दाईले गरेर चाहिँ यो मैले पाएको खासमा।
पहिलाको वडा अध्यक्ष।
हजुर सर, अनि यो
ए यहाँ चाहिँ भाउजू हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
ल भाउजू, खुसी हुनुहुन्छ नि तपाईँ यो काममा?
हजुर, एकदमै।
यो कहाँ कहाँबाट आएर गर्नुभएको रहेछ? यो ठाउँमा यसरी आएर काम गरिएला भन्ने चाहिँ तपाईँको कल्पना थियो कि थिएन?
थिएन नि सर, त्यस्तो त केही पनि थिएन। अब नसोचेको ठाउँमा आइपुग्नु पर्यो यसरी।
कर्मले डोर्यायो।
हजुर, अब गर्नु पनि अरू के नै छ र, अब पढेको छैन, धेरै जागिर खाउँ भने पढेको छैन, अब सिप पनि छैन, तैपनि अब सबैभन्दा सानो कामको रूपमै लिइन्छ नि त यसलाई।
हजुर,
काम सानो भए पनि आफूले मेहनत गरेको अनुसारको चाहिँ फल चाहिँ छ, यसमा चाहिँ
हुन्छ सर।
फल मिलेको छ है।
एकदमै छ। हजुर, परिश्रम चाहिँ छ अनि यसमा आम्दानी पनि छ।
दुईजना भएर यत्रो आम्दानी पनि छ नि त। ल ठिक छ, ल हस्, धन्यवाद छ।
अनि
यहाँ चाहिँ उहाँको भैँसी चाहिँ यति रहेछ, 19वटा छ भन्नुभएको छ। यो धेरै राम्रो रहेछ, फार्म पनि व्यवस्थित छ।
माथि छ, यसमा अटेन।
हस्,